नमस्ते दर्शकवृन्द, आज म एउटा कविता लिएर आएको छु जुन चाहिँ यो संविधान जारी हुनुभन्दा अगाडि लेखिएको रहेछ। आज बिहान मैले फेसबुकको प्रोफाइल हेर्दाखेरि त्यो कविता भेटेँ। 2072 साल असार 28 गते लेखिएको रहेछ। त्यतिखेर राजनीतिक रूपमा पनि संविधान कोर्ने घम्साघम्सी चलिरहेको थियो। राजनीतिक दलहरूमा त्यति सहमति थिएन, विवादहरू चलिरहेको थियो। त्यसै सन्दर्भमा मैले लेखेको यो एउटा कविता हो। र आज पनि राजनीतिक रूपमा जुन अहिले समाजमा वितृष्णा आएको छ, राजनीतिमा एउटा सङ्क्रमण देखिएको छ, तरलता देखिएको छ र धेरै मानिसहरूको अहिले चाहिँ विरोधको आवाजहरू आइरहेको छ। यसै सन्दर्भमा त्यतिखेर लेखिएको यो कविता फेरि पनि सान्दर्भिक हुन्छ भन्ने लागेर मैले यो कविता तपाईँहरू सामु प्रस्तुत गर्न लागेको छु। र यो कवितालाई यदि मन पराइदिनु हो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त म कविता वाचन गर्न गइरहेको छु। प्रकृतिले कहिल्यै बोलाएको छैन, तर म आफै लोभिन्छु। समुद्र देखे छालतिर खिचिन्छु, गुराँस देखे नजिकै बासिन्छु, झरना देखे म नुहाउँछु, हिउँदमा तारा हेरी टोलाउँछु, ज्वालामुखी आँधीहुरी सबै मौसमहरूलाई लहु स्वीकारेको छु। नियमभित्र मान्छे रमाउँछ, नियमभित्र मान्छे रमाउँछ, नियमभित्रै डराउँदो रहेछ। प्रकृतिको द्वन्द्वात्मकता नै हामी चल्ने नियम रहेछ। सभ्यताको विकास विनाश चाहेर नचाहेर भएको रहेछ। किन बुझ्न खोज्दैनन् ती मानिसहरू, किन बुझ्न खोज्दैनन् ती मानिसहरू, समाज क्रान्तिमय छ। नत्थी लगाएर खिचिन्छन्, नत्थी लगाएर खिचिन्छन् मूर्ख बन्ने ती मान्छेहरू। पुँजीवादको उदयसँगै हराएर गए ती सामन्तीहरू। उदेक त मलाई यो लाग्छ, उदेक त मलाई यो लाग्छ, किन सलबनाउँछन् फेरि नोकरशाहहरू। म त निकै विश्वस्त छु, निर्ममताको शिकार बन्छन् फेरि तिनीहरू। साम्यवाद आउँछ अरे, साम्यवाद आउँछ अरे, समाजवाद हो रे त्यसको बाटो। लाग्छ लडाइँ चलिरहेकै छ, गाथा कयौँ ती सभ्यताको। नजितिने युद्ध लड्छौ किन, नजितिने युद्ध लड्छौ किन, हे नरपिशाचहरू हो। हार त क्षणिक हो सबैले भन्छन्, अर्को जितको लागि।
वाह।